सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। 2081 सालको श्रावण महिनाको 32 गते शुक्रबार, तदनुसार 16 अगस्त 2024 तारिकको दिनमा पर्न गएको श्रावण शुक्ल एकादशी अर्थात् पुत्रदा एकादशीमा हामीले एक कर्म मात्रै गर्यौं भने पनि हाम्रो जीवनमा सुख र शान्ति समृद्धिको कहिले पनि कमी हुँदैन। साथसाथै तपाईका 3 पुस्तासम्म आउने सन्तानहरूलाई सजिलै चौतर्फी सफलता समेत प्राप्त हुने गर्दछ। त्यो उपाय आज म तपाईहरूलाई लिएर आएको छु। साँच्चै नै श्रीकृष्ण भगवानले भन्नुहुन्छ, जुन कर्म गर्नुहुन्छ दृढ सङ्कल्प निसन्देह तपाईहरूले गर्नुपर्ने हुन्छ। जुन कर्म हामीले श्रद्धा र विश्वासका साथमा गर्दछौँ त्यही कर्मबाट हामीलाई सजिलै सफलता प्राप्त हुने गर्दछ। त्यही सफलता र सुख शान्ति समृद्धिको लागि तपाईले सबैभन्दा पहिला के कर्म गर्ने भन्दाखेरि त्यस दिनमा तपाईले चोखो भएर आफ्नो शरीरलाई शुद्धि गरेर स्नान गरेर चोखो वस्त्रहरू पहिरिएर भगवान कुलदेवता, पितृदेवता, वायुदेवता लगायत तपाईले मान्ने गुन्ने गरेका नागदेवता, सीमेभूमि देवी देवता, अब कुन कुन देवी देवताहरू हजुरले मान्ने गुन्ने गर्नुभएको छ उहाँहरूलाई आह्वान गरेर धूप दीप नैवेद्यले पूजा एवं आराधना गर्नुहोला। यति गरिसकेपछि अब तपाईले उपाय गर्नुहोला। के उपाय गर्ने त भन्दाखेरि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः भनेर हामी गुरुलाई ब्रह्मा विष्णु महेश्वर तिनैको प्रतीक मान्ने गर्दछौँ। त्यस दिनमा हजुरले आफ्ना सन्तानहरूलाई कुनै पनि गुरुकोमा लगेर तपाईको चिना लेखाउने गुरु लगायत अब हजुरहरूले ऋषि गुरुहरूलाई ढोग दर्शन गराउनुहोला। यदि तपाईहरूले व्यक्तिगत गुरुहरू कोही मान्नु भएको छ भने उहाँहरूको ढोग दर्शन गर्नुहोला, आशीर्वाद लिनुहोला। त्योभन्दा पछाडि तपाईले गुरुसँग प्रार्थना गरेर केही कुरा द्रव्य दान दक्षिणा हैन, आफूले सक्दो आफ्नो जो यथाशक्तिमा शक्ति छ त्यसले तपाईले द्रव्य दानहरू गर्नुहोला। पहिलो कुरा तपाईले यति गर्नुभयो भने तपाईको सन्तानमा सद्बुद्धि आउनेछ। गुरुको आशीर्वादबाट, गुरुको कृपाबाट यो संसार उज्यालो भए जस्तै तपाईको सन्तानहरू पनि उज्यालो भएर जानेछन्। सन्तानले पनि सुख र शान्ति समृद्धि प्राप्त गर्नेछन्। त्योभन्दा पछाडि अब तपाईले गर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कर्म छ, त्यो कर्मको बारेमा पनि म जानकारी गराउँछु। त्यो के कर्म भने एकादशीको दिनमा तपाईले गाईको बच्चा र गाईलाई तपाईले त्यस दिनमा पानी खुलाउनुहोला, पानी दिनुहोला। यो मैले किन भनिरहेको छु भने यस कथामा, यस पुत्रदा एकादशीको कथामा एकजना राजाले अघिल्लो जन्ममा पानी खाइरहेको गाईको बच्चा र आमालाई आफूले पानी खानको लागि धपाउनु भएको थियो, लखट्नु भएको थियो। त्यसैको पाप कर्मले गर्दाखेरि सन्तानहरूले सुख पाउन सक्नु भएन, राजाले सुख प्राप्त गरेनन्। त्यसै कारणले गर्दाखेरि यस दिनमा तपाईले गाईलाई पानी खुवाउनु भयो भने तपाईको जीवनमा भएका सम्पूर्ण पापहरू कटेर जानेछन्, हटेर जानेछन्। गाईलाई तपाईले पानी खुवाउनु भयो भने तपाईको जीवनमा आएका सम्पूर्ण गृह कलेशदेखि लिएर हरेक कुराहरू शान्ति हुनेछन्। त्यसै गरेर तपाईका सन्तानहरूमा आएका पीडाहरू, कष्टहरू, शनि साढे साती दशाहरू सबै पनि त्यस दिनमा कम गर्न सक्नुहुनेछ मात्र एक उपायले। यो थियो तपाईहरूलाई महत्त्वपूर्ण उपाय। गौमाताको सेवा गर्नुहोला, गुरुजनको सेवा गर्नुहोला, ढोग दर्शन गर्नुहोला। जसरी सूर्यले यो संसारलाई उज्यालो बनाएको छ, गुरुको कृपा, गुरुको आशीर्वादले तपाईहरूको सन्तान र तपाईहरूको जीवनमा सुख र शान्ति अवश्य नै आउनेछ। यति भन्दै बिदा हुन्छु। तपाईहरूको मनमा लागेका केही जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ। अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।